ल welcome to तिनजुरे। बाफरे, लालीगुराँस यति धेरै छ, यति धेरै छ है, पुरै जङ्गलै रातै छ क्या।
देख्दैछु नि त म।
झन्डै अलिकतिले चाहिँ मेरो ब्याग झरेछ। कहाँबाट आउनु भएको अरे? हेलो नमस्ते सबैलाई, म नेपाली राइडर। आज चाहिँ हामी यस्तो बबाल ठाउँ जाँदैछौँ, हरेकको एउटा ड्रिम प्लेस हो होइन, जन्मेपछि एकचोटि चाहिँ पुग्नै पर्छ भन्ने ठाउँ। हुन त अगाडि टाइटल थम्बनेलबाट पनि थाहा पाइसक्नु भएको छ। आज चाहिँ हामी तिनजुरे जाँदैछौँ, टिएमजे क्षेत्र जाँदैछौँ, जुन चाहिँ तेह्रथुम र सङ्खुवासभाको चाहिँ सिमानामा पर्छ। लालीगुराँस बबाल फुलेको छ यसपालि है, धेरै वर्ष भइरहेको थियो नफुलेको, तर यसपालि चाहिँ बेलैमा चाहिँ एउटा पानी परिदिएको कारणले गर्दाखेरि चाहिँ बबाल दामी फुलेको छ। र अब नयाँ वर्ष आउन पनि जम्मा एक दिन बाँकी छ, त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ तिनजुरेसम्मको यात्रामा छौँ। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै आजको यात्रा चाहिँ इटहरीबाट सुरु भएको छ। ल साथीहरू, यहाँ चाहिँ मैले यस्तो बनाएको छु, यो चाहिँ हाम्रो प्यारी होइन त। पछाडिपट्टि मैले यो ब्याग राख्ने यो बनाएको छु। यहाँ चाहिँ सटरको चाबी वेल्डिङ गरेर लगाएको, यहाँ चाहिँ चेनहरू अनि यसरी चाहिँ उयोहरू हाल्न मिल्छ, के भन्छ पम्पहरू यताउता। र अब चाहिँ यात्रा सुरु भयो है त। ल बोस गएको ल। ल माइकको साउन्ड कस्तो आइरहेछ कमेन्ट गर्नुहोला। र आजबाट चाहिँ मैले तपाईँहरूलाई एउटा नयाँ खुसीको खबर, 4K मा भिडियो आउनेछ अबदेखि, र भिडियोको लम्बाइ चाहिँ लगभग 10 मिनटको आसपासमा हुनेछ। किनभने योभन्दा अगाडिको भिडियोहरू चाहिँ प्राय 1 घन्टाभन्दा माथि, 2 घन्टा, 4, 5, 5-6 घन्टासम्मको भिडियोहरू मैले हालेको थिएँ। कतिपय भिडियोहरू छ, कतिपय मैले डिलिट हानिदिइसकेको छु। यो चाहिँ तरहरा सुनसरी, र देख्न सक्नुहुन्छ यहाँको मौसम एकदम गर्मी मौसम छ, पुरै तुवालो लागेको छ। अब हेरौँ पहाडमा जाँदाखेरि कस्तो छ, पहाडले कतिको साथ दिन्छ आज हामीलाई। रेस खेलौँ न त, 94, 95, 96, 97, 98, 99, 98बाट माथि चाहिँ गएन है साथीहरू, किनभने बल नगरौँ अब। म चाहिँ धरान आइपुगेँ, यो भानुचोक हो, बाबालाई दामी छ भानुचोक होइन। अनि म चाहिँ खाना खानु पऱ्यो भनेर आएको, यस्तो भिड छ नि यहाँनिर, देख्न सक्नुहुन्छ। थोरै देखाउँछु ल, हेर्न सक्नुहुन्छ पुरै क्या फुल भिड छ पुरै। यो बल्ल बल्ल खाली भयो, म यत्रो बेर वेट गर्दा गर्दा अब खाना खाने हो, त्यस पछाडि बाटो लाग्ने हो। ल साथीहरू, म चाहिँ लाइन लाग्दा लाग्दा खाना चाहिँ खाएँ है, यस्तो भिड यार। र धरान चाहिँ यस्तो गर्मी छ, पुरै गर्मी छ क्या। अब हेरौँ यहाँदेखि माथि। ल अब चाहिँ धरानबाट लाग्यो है साथी हो, बवाल पसिना आयो। अब माथि गएपछि चाहिँ के हुने हो, घन्टाघरको घडी पनि छैन। अब यहाँदेखि जिरो पोइन्टबाट चाहिँ हामी उकालो लाग्यो। शिरीष कस्तो दामी फुलेछ, वर्षै पछि फुल्छ, यसले भुल्दैन क्या कहिले पनि आफ्नो रुटिन नि। ए धरानको अन्तिम नजारा हेर्दै अघि बढियो। म त माथि तिनजुरे। ल हिँड्नु हिँड्नु, कहाँदेखि आउनुभएको? आमामामा, लु जाउँ जाउँ।
पहिले आउनुभएको थियो?
हजुर, पहिला भेडेटारसम्म चाहिँ आयो।
पहिले आउनुभएको थियो? ए ल जाउँ ल। लगभग 120 किलोमिटर हो कि कति छ हौ?
तिनजुरे जाने कि गुफा पोखरी?
तिनजुरेसम्म म चाहिँ।
ए, म चाहिँ गुफा पोखरी जाने सोच छ।
ल ल हिँड्नु हिँड्नु ल ल साथी भेटिनु हो, हेटौँडाबाट आउनुभएको अरे, बागमती प्रदेश।
ल।
बागमती प्रदेश हेर्नु देख्नुभयो, यसरी चाहिँ राइडरहरू भेटिन्छ। र हामी चाहिँ भेडेटार आइपुग्यो। यो चाहिँ धनकुटा र यो सुनसरीको सिमाना पर्छ। र आज चाहिँ यहाँ बबाल घाम लागिरहेको रहेछ, जे होस् गजबको। अब हामी भेडेटारबाट चाहिँ नमस्ते झरनासम्म ओह्रालै ओह्रालो छ भने नमस्ते झरनाबाट चाहिँ मूलघाटसम्म तेर्सो तेर्सो छ। नमस्ते झरना आइपुग्यो। यो चाहिँ सिमसुवा भन्छ। हामी यो सिमसुवा आइपुग्यो। हामी चाहिँ यो फेदी आइपुग्यो, तर यो फेदीमा यो बाढीले बगाएको थियो, अहिलेसम्म बनाइसकेको छैन यार यो बाटो। लगभग 10 वर्ष हुन आँट्यो यो बाटो बगाएको, कहिले बनिँदैन। यो यति बाटो अनि पर त्यो गुठीटार पुग्ने बेलामा है, आमामामा बन्दै बनिँदैन यार यो फेदी। यो गाडीलाई खाना खुवाउँछ, दामी भएको छ। यहाँनिर चाहिँ होटलहरू छ बवाल दामी, अनि पारिपट्टि पनि छ मखुवा खोला अरे यो चाहिँ। तर खोला चाहिँ जहिले आउँछ, पानी राम्रो छ यार यहाँनिर, बवाल दामी। के रहेछ हौ यहाँ त पुरै बाइकै बाइक छ त, फेरि पूजा होला खै के हो। साथीहरू यस्तो फोहोर भएछ झन्डै, अलिकतिले चाहिँ मेरो ब्याग झरेछ। यसमा चाहिँ ड्रोनहरू यहीँभित्र छ है, सबै थोक यिनीहरू छ, चिप्लेर देख्न सक्नुहुन्छ होइन। हेर्नु न, अलिकतिले झरिसकेको क्या, दिमाग खराब यार। अब चाहिँ पछाडि नै भिर्नु पर्यो, भएन, यसलाई निकालेर म पछाडि नै भिर्छु। हेर्नु त निस्किसकेको नि त। मैले चाहिँ ऐना हेर्नेको फाइदा यो हो क्या, कतिले त लुकिङ ग्लास नहेरिकन कुदाउँछ नि त, भरिसके लुकिङ ग्लास निकालेरै कुदाउँछन्। झन्डै मेरो चुना लागेको, दिमाग खराब हुन्थ्यो नि। ल अलिकतिले झोला हराएको यहाँनिर चाहिँ। यो चाहिँ लेउती खोला, लेउती खोला भन्छ कि सेउती खोला भन्छ यसलाई, लेउती खोला होला सम्भवतः, धनकुटा। अब चाहिँ झोलासोला भिरेर हिँड्ने हो, यस्तो तरिकाले त चुना लाग्छ, तनाव हुन्छ। हामी चाहिँ यो मूल घाट आइपुग्न आँट्यो। बाफ्रे आम्मामामामा दिमाग खराब यार।
यो गाडी चाहिँ मेरो आफ्नो गाउँबाट आएको गाडी हो, तर हेर्नु न यसले रफ्तार हेर्नु न, आँखी भुइँ। यो चाहिँ तमर करिडोर हुँदै ताप्लेजुङ, पाँचथर ताप्लेजुङ जाने बाटो हो। र हामी चाहिँ त्यता नगइकन कुनै दिन जान्छौँ त्यो बाटो पनि। अनि यहाँनिर तमर मूलघाट आइपुग्ने आँट्यो। ल फाइनली साथी हो, हामी चाहिँ मूलघाट आइपुग्यो। यो चाहिँ मूलघाट। आमामामा, अहिले त पुरै व्यवस्थित पो भइसकेको छ त यार तमर नदी मूलघाट। ए बाढीले, आमामा बाढीले पनि बगाएको रहेनछ, दोहोरै बनाएछ न यस यो चाहिँ। आमामा निकै दह्रो बनाएर छ त, बाढीले नि बगाएको छैन। सामानहरू ल्याउँदा ल्याउँदै यो चाहिँ बाढीले यस्तो बनाएर सबै सामानहरू चाहिँ माथि माथि लोड गरेर राखिरहेको देखिरहेको थिएँ। उखुहरू र माछाको लागि त आमामा यस्तो बवाल फेमस ठाउँ हो नि यो। अब यहाँदेखि चाहिँ हामी उकालै उकालो, लगभग अब चाहिँ घरिघरि अलिअलि तेर्सो तेर्सो आउँछ, नत्र प्रायः अब उकालै उकालो हो। यतिखेर चाहिँ कस्तो दामी मौसम भएको रहेछ क्या यो, भनौँ न सिजन नि यो अलिअलि मुना पलाएको यो पालुवा रुखहरूले चाहिँ होइन, नयाँ नयाँ पालुवा। अरे बाफ्रे, दुईतिरै कत्रो कत्रो गाडी आयो त यार। हट, टर्निङ नै नपुग्ने रहेछ नि त। डेन्जर। हट, पिकअप त कडा हुँदो रहेछ त्यो बजिएको पनि। हान भाइ हान स्पिड। आमा कडा यार। यो जुन गुठीटारनेरको यो बाटो देख्न सक्नुहुन्छ है, यत्रो वर्ष हुँदा पनि यस्तो छ यार बाटो। यति दुःख लाग्छ नि, यति दुःख लाग्छ नि। यो जम्मा 100 मिटर जति होला यो बाटो। के भन्ने यार, के भन्ने यार। अब बालेन सरकार आएको छ, अब हेरौँ कतिको राम्रो काम गर्छ है। बिजोक छ बिजोक। ल हामी चाहिँ यो चाहिँ धनकुटा आइपुग्यो। सर धनकुटा बजार चाहिँ नपसिकन सिधै अब यो धनकुटा आएपछि यो सल्लाघारीको दृश्य ननिहाली त है मजै नआउने। तर यार हावाहुरीले सबै ढुट्टो पारेछ त रुखहरू त। कस्तो मुला यार, गियर अघि चेन्ज गरेर उठाउनुपर्छ नि, ब्याग ल्याउन खोज्छ। यो चाहिँ लोकसेवा भन्छ, धनकुटा लोकसेवा। धेरैले अब यहाँबाट चाहिँ लोकसेवा पास गरेर जागिर खाइराख्नु भएको होला, कति चाहिँ बिचैमा जागिर छोडेर विदेशिनु भएको होला होइन। के गर्ने, प्रादेशिक राजधानी थियो नि त पहिले त धनकुटा। म चाहिँ यहाँ धनकुटा मासतिर थोरै रेस्ट गरेर अगाडि बढ्दैछु। अत्यन्तै चिसो फिल हुन थाल्यो यता चाहिँ। तराईमा हुँदाखेरि ज्याकेट बोक्न मन लाग्दैन, यता आएपछि चाहिँ जाडोले यार। ए निकाले, ए यहाँ बुबा भेटिनु भयो। निकालेमा चाहिँ यहाँ चिसो न चिसो भएर यहाँ चाहिँ डबल ज्याकेट लाउनु पर्यो। चिसो बढेछ नि बुवा है। यसरी चाहिँ म डबल ज्याकेट लाएर टक्क हिँड्दैछु। के को लागि यो पत्कर सोतर? ए ल ल बुबा लाग्यो ल। कता हजुरको घर चाहिँ? के थारी तपाईँहरू? ठकुरी? ठकुरी पनि छन् यता? देखियो त यहाँ तपाईँ?
देखियो, ऊ देख्दैछु नि म, देखियो
खोइ कहाँ देखियो त? ल तपाईँ पनि आउने हुनुभयो त।
हो कि अनि।
अँ हामी चाहिँ हिले बजार आइपुगिसकेका छौँ। यहाँ चाहिँ welcome gate बनाइएको छ हिले बजारदेखि केही उरतिर, र यहाँ चाहिँ चार्जिङ स्टेसन लगायत निकै नै पसल व्यवसायहरू खोलिसकेछ। ओहो क्या कुल मौसम छ यो हिले बजार, बवाल दामी हिले बजार। ओहो दामी। Hello guys, hello hello guys, बोल्न खोज्दै हुनुहुन्थ्यो, केही छैन। भिडियोमा कसैले चिन्नुहुन्छ भने मेन्सन गरिदिनु होला, सेयर गरिदिनु होला। युट्युबमा त मेन्सन गर्नै मिल्दैन होला होइन। अनि हिले बजार हो, गुम्बा चाहिँ यहाँ छ, गुम्बा होटल होइन। यहाँ कति भात खाइयो पहिले पहिले, ट्याक्कसँगले गाडीमा हिँड्दाखेरि बसमा हिँड्दाखेरि अति नै कुल छ। तराईमा कस्तो गर्मी थियो होइन, पसिना पसिना भएको मान्छे हामी अहिले पुरै चाहिँ चिसो, चिसोमा पनि चिसो नि होइन, चिसो छ क्या। अब यहाँदेखिको यता लेफ्ट जाँदाखेरि लेगुवा हुँदै जान्थ्यो होइन, सिधा भोजपुर शङ्खसभा। हामी चाहिँ सिधा बसन्तपुर टिएम चाहिँ हिँडेको नि त हामी, टिएम चाहिँ तिनजुरे। हेर्नु है अब यस्तो बवाल भाइरल ठाउँ, यो पनि पुरा भाइरल भइरहेको थियो क्या टिकटकको। नेपालको झन्डा राखिदिनुपर्छ, त्यतिकै भाइरल हुन्छ साथी हो। तपाईँहरूको ठाउँहरू भाइरल गर्नु छ भने होइन, बाँसहरू पाइहाल्छ, घोचाहरू। नेपालको झन्डा चाहिँ किन्नुहोस् अथवा आफै सिलाउनुहोस्, ट्याक्कासँगले लाइनै गाडिदिनुहोस्, पुरा भाइरल, खतरा छिटो भाइ। वाह कस्तो दामी होराइजन होटल। होराइजन होटल आजभोलि बन्द छ कि क्या हो यार, कस्तो पुरै नि गडाङगुडुङ छ त यार। कस्तो दामी देखिएको यो धुपी सल्लाहहरू हेर्नु त होइन, मान्छेहरू बाइक रोकी रोकी चाहिँ माथि माथि गइरहेछन् फोटो खिच्नलाई। हामी त अब एकैचोटि तिनजुरेमा गएर खिच्नुपर्छ ल। ढुकढुकीमा तिमी हुन्छौ हर घडी माया, पर्खिराख है माया पर्खिराख है। गोप्रोको ब्याट्री सिद्धिएर म चाहिँ यो जोरपाटी भन्ने ठाउँ आइपुगेँ। कस्तो बवाल छ। र गोप्रो चेन्ज गरेँ। हेर्नु न मौसम, हेर्नु न मौसम, कुरै नगरौँ यार। आमामामा पानी त चुन आँटी त गयो है आकाशबाट। हट हेर्नु त आमामामा, तिनजुरेमा त अनि ड्रोन उडाउन नपाउने भइहाल्यो नि साथी हो। अब के गर्नु भन्नु त। ओहो कस्तो कुल मौसम यार। यहाँ बस्नेलाई कति कठिन हुन्छ, हामी एक दिन घुम्न आउनेलाई त क्या बबाल लाग्छ नि है यो यस्तो ठाउँहरू। दामी जोरपाटी बजार, वाह कस्तो दामी यार, बब्बाल। ढुङ्गाहरू हेर्नु न, ढुङ्गाहरू कस्तो दामी बनाएको छ है। Buddha was born in Nepal.
यो चाहिँ सिधुवा बजार, बाबालाई दामी चलपल छ यार यतातिर है। प्राय पहाडतिरको बजारहरू कस्तो सुनसान हुन्छ, तर यतातिरको चाहिँ खुसी लाग्छ क्या, जे भए पनि चलपल छ क्या। ओहो आनन्द छ, मजा छ साथीहरूलाई, मजा छ होइन त। वाह, त्यो तराईको गर्मी, हाय हाय है, सम्झिँदाखेरि त यतै बस्न मन लाग्छ नि। कति चाहिँ रमाइलो त हेर्नु त। आम्बो, ओहो दामी। यो घरहरूमा पनि टिन रङ लाउने भने कस्तो बवाल देखिन्थ्यो। हाय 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 गर्मी भने जस्तो, हाय जाडो। सागहरू पाउँदो रहेछ यहाँ। हेर्नु त मौसम साथीहरू, हेर्नु यस्तो हो क्या घुम्ने ठाउँ भनेको, यस्तो हो के यार। तपाईँहरू यार के गरेर बसिराख्नु भएको छ तपाईँहरू भन्नुहोस् त। यो त हाम्रो त अब पानी परेर हो होइन, अब कतिको त ड्रिम प्लेस, अब टिएमजे तिनजुरे आउने चाहिँ होइन, आउनु होला कुनै दिन। यस्तो दामी छ, यस्तो दामी छ, मजा आउँछ। ल यतिखेर चाहिँ म यो नुनथला आइपुग्न आँटेँ। अब यहाँ चाहिँ मलाई चाहिँ यस्तो दामी यो कुहिरोको चाहिँ ड्रोन उडाउन मन लाग्यो क्या। हेरौँ ल कस्तो देखिन्छ, लाइक गर्नु होला है त। हामी नुनथला आइपुग्यो, तर ड्रोनले चाहिँ खासै काम दिएन, पुरै त्यो कुहिरोले केही पनि देखिएन क्या। सुरुमा उडेर आउँदै गर्दाखेरि कस्तो बवाल देखिएको थियो, लास्टमा त सबै कुहिरोले ढाकिहाल्यो, राम्रै लागेन। धनकुटा जिल्लाबाट अब हामी तेह्रथुम प्रवेश गर्दैछौँ होइन। तर यति नजिक पनि देखिँदैन क्या, हेर्नु न गाडी यहीँ आइरहेछ होइन, केही देखिँदैन। तर क्यामेरामा चाहिँ अलिक परतिरसम्म देखिँदो रहेछ। कस्तो यार आमामा, अनि यस्तो अनि के खिच्नु यार, खत्तम भइगयो नि त। अनि हाम्रो प्लान चौपट भयो साथीहरू, पुरै चौपट भयो प्लान। आमामा केही देखिँदैन त यार, यहीँको त्यहीँ देखिँदैन। अनि लालीगुराँस खिच्नुपर्ने, यस्तरी कुहिरो लाग्थ्यो, यस्तरी कुहिरो लाग्थ्यो साथी हो। अब पुरै प्रतीक्षा गर्नुपर्ने भयो। ल साथी हो, तिनजुरेमा त पुरै झन् यति बाक्लो हुस्से लागिरहेछ, हेर्न सक्नुहुन्छ। ठिकै छ, अब हामी आज कस्तो हुन्छ होइन हेर्छौँ, नजिक नजिक त देखिन्छ नि त गुराँस कतिको रहेछ, हामी हेर्छौँ। भएन भने म तपाईँहरूलाई भोलि देखाउँछु, भोलि बिहान। हामी चाहिँ यो बाटो हुँदै ताप्लेजुङ जान पनि सकिन्छ, तेह्रथुम सदरमुकाम हुँदै, तर हामी चाहिँ कोशी राजमार्ग नछोडिकन। ल साथी हो, हेर लालीगुराँस होइन त, पुरै हुस्से लागेको छ, पुरै हुस्से लागेको छ, यत्रोको लालीगुराँस। आमामामामा हेर त, अब के हेर्ने होला, तर एकछिन त खुल्छ होला नि त। यो चाहिँ तिनजुरे, यताबाट चाहिँ चैनपुर हुँदै खाँदबारी चाइना जाने बाटो, यो चाहिँ गुफा पोखरी, गुफा पोखरी हुँदै सभा पोखरी ताप्लेजुङ जाने बाटो। यो चाहिँ अब पिच चाहिँ अलिकति माथितिरसम्म मात्रै छ, तर यार ब्याड लक भयो यार हामी हेर त। आमामा यत्रो यत्रो रुखहरू छ नि गुराँसको रुखहरू, तर सबै यहाँनिर पाउने गुराँसका रुखहरू चाहिँ यिनै हुन्। देख्न सक्नुहुन्छ 32 प्रजातिको भनेपछि 45, 40, 48, 48, 49, 50, 51, 52, 53, 54, 54 प्रजातिको राखेको छ यार यहाँ त। अनि 32 प्रजातिको छ भने होइन नेपालमा, के हो यार बुझेन त हामीले त। हाम्रो मन हुन्छ फनफन्टी। तपाईँहरू यहाँ आरआर गार्डन ढुङ्गाको पार्क त्यहाँ जान सक्नुहुन्छ, ढुङ्गा र लालीगुराँसको पार्क। तर हामी चाहिँ अझै धेरै गुराँस फुल्ने ठाउँमा माथि जान्छौँ हामी चाहिँ। तपाईँहरू यो जुन घेरा बारा देखिराख्नु भएको छ, यहाँ तल चाहिँ पुरै पार्क छ। आमामामा यहाँ त बब्बाल फुलेको रहेछ हो, पुरै जङ्गलै रातै, तर तलबाट हेर्दाखेरि झिक्रा मात्रै देखिन्छ यार। साथीहरू म चाहिँ यो आरआर गार्डन माथितिर यसरी ब्याकग्राउन्डमा चाहिँ अलिअलि फुलेको छ र अनि धेरै जसो चाहिँ कोपिला रहेछ के, कोपिला। यसरी धेरैजना आउनुहुन्छ, पुरै लालीगुराँसले तानेको है यिनीहरू सबैलाई। धेरै चाहिँ यस्तो कोपिलाहरू रहेछ कि। कडा यार, अफरोड चाहिँ यस्तो बवाल छ नि यहाँ चाहिँ। जस यो एकछिन भए पनि अफरोडको मजा लिन सक्नुहुन्छ। अब बाटो त्यस्तो धेरै नराम्रो पनि छैन, दामी। हेर्नु त आमा पुरै जङ्गलै रातै भइसकेको रहेछ नि। बबालै दामी फुल्दैछ है यसपालि चाहिँ लालीगुराँस। र यतापट्टि पनि देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई कस्तो बवाल देखिएको होइन। ल welcome to तिनजुरे, लालीगुराँसको राजधानीमा यहाँलाई स्वागत छ। यतिखेर चाहिँ म लालीगुराँसको राजधानी यो तिनजुरेमा छु र मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ बवाल लालीगुराँस फुलिरहेछ। हेर्न सक्नुहुन्छ धेरैजनाले फोटो खिचाउँदै हुनुहुन्छ होइन, बवालै दामी फुलेछ यसपालि चाहिँ, किनभने पानी पऱ्यो नि त बेलैमा, त्यो भएको कारणले गर्दा। र यता पनि देख्न सक्नुहुन्छ, अब यो परदेखि हेर्दा देखिँदैन तर जुम गर्दाखेरि यसरी लालीगुराँस दामी देख्न सक्छौँ हामी, हेर्न सक्छौँ। र यहाँनिर धेरैजना फोटो खिच्दै हुनुहुन्छ। यहाँनिर चाहिँ पोखरी पनि बनाएको रहेछ, पोखरी पनि बनाएको रहेछ, कस्तो मजाको देखिएको। र लालीगुराँसलाई पनि यो पानीको नि व्यवस्था गरिदिने हो भने नि जङ्गलमा खाडा खाडा बनाएर बवाल फुल्थ्यो क्या यो। दिदीहरू आउनुभएको रहेछ यहाँ। र यहाँ ड्रोनबाट चाहिँ टक्कसँगले सबैको देखिरहेछ है यहाँनिर।
हो ल, हामी चाहिँ घुम्न आएको
देखिएछ यहाँ? यहाँ देखिएछ?
देखेको छ।
हामी यति राम्रो भएको र मोरङबाट हामी।
कहाँबाट आउनुभएको अरे? आमामामा, मोरङबाट यति टाढाबाट आउनुभएको छ।
हजुर, यतिबाट आएको। हजुरलाई पनि धन्यवाद।
हामी घुर्बिसे पाथिभरा चढ्ने ठाउँ आइपुग्यो, तर सबै आकाशभित्र आए जस्तो भयो यार। पुरै हेर्नु त आउनुभयो।
हामी झापाबाट हजुर।
अनि दिउँसै अँध्यारो भयो त यहाँ त। कतिखेर आइपुग्नु भएको?
एकैछिन
कतिखेर आइपुग्नु हेर्न पाउनुभयो?
हेर्नु त पाइयो। अब
होइन, अब खुल्दैन है क्या?
हजुर,
म त माथि डाँडा गएर एकछिन बसौँ भनेको, खुल्छ त?
अब त गाह्रै हुन्छ, अब बेलुका बेलुका भयो होला हजुर।
हो? ओहो, आज अनि उतै झर्नुहुन्छ कि यतै बस्नुहुन्छ?
आज यतै बस्नु छ।
ए ल,
हजुर चाहिँ यसो घुम्न
होइन माथि यसो हेर्न आएको, ढिलो आइपुग्यो।
माथि पनि जान्छ गाडी, उता परबाट यसो बाटो छ, बाइकै जान्छ।
ल दिदी, अब यो मौसम खुल्दैन अब?
आज अब अँध्यारै हुने बेला भयो, भोलि खुल्छ।
अनि 3 बजे अँध्यारो पर्छ?
4 बज्यो नि, यस्तो हुन्छ बाबा चैत वैशाख।
हो र? ओहो,
भोलि मात्रै खुल्छ अब।
बिहान कति बजेसम्म चाहिँ खुल्ला हुन्छ? कति बजे?
अहिले भर्खरैसम्म अब भोलि बिहानदेखि 2-3 बजीसम्म चाहिँ लगभग खुल्दै उ गर्दै गर्छ। अब चाहिँ रात पनि पर्यो, अब खुल्दैन।
बिहानै उज्यालो हुँदैखेरि खुल्ला हुन्छ कि हुसै लागेको हुन्छ उज्यालो हुँदा?
बिहान खुल्छ।
क्या करे भाइ साहब, यो चाहिँ पाथिभरा जाने ठाउँ है, यहाँदेखि उँभो जान्छ पाथिभरा। मुनु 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 ए टिरिकाले रोकेपछि त यार रोकी त हाल्छ। त्यसका बाद चाहिँ म पाँच पोखरी जाँदैछु। अब एकैछिन खुलो भने त दामी नै हुन्थ्यो होइन, खुल्नुपर्ने हो। 4 बज्न आँटो, कति बजे रात पर्छ हौ? 7, 6, 7 बजेसम्म उज्यालो हुन्छ नि। आमामा क्या चिप्लो छ। गुराँस कतिको छ उँभो? हेरेर आउनुभयो गुराँस? पाँच पोखरीमा छैन? पाँच पोखरीमा कि यहीँबाट घुरेको? ए यहाँ परतिर सानो उयो बजार छ त अनि। ल ल ल ल, यहीँ परतिर पाँच पोखरी। अत्तेरी। एक किसिमको यो पनि इन्जोय नै हो नि होइन? त्यस्तो गर्मीबाट चाहिँ हामी होइन यसरी चाहिँ कुहिरोभित्र हिँड्न पाउनु पनि सौभाग्य नै हो नि। कहाँ अहिले मधेसतिर हामी कुहिरोभित्र हिँड्न पाउँछौँ त? पाउँदैनौँ नि त। तर यहाँ हेर्नु त, आमामामा, यो हो नि त तरिका। त्यसका बाजै पाँच पोखरीमा आएको खुल्छ भनेर के को खुल्छ? नखुल्ने रहेछ यार साथीहरू। यहाँ तिनजुरे यो पाँच पोखरीमा आएको छु। अब खुल्यो भने ठिकै छ, अब त रात पनि पर्न आँट्यो। खुलेन यदि भने अब भोलि फेरि यहीँदेखिको भ्लग स्टार्ट हुनेछ। अब एकैछिन म यहाँ चाहिँ होटल छ, नास्ता खान्छु, के पाउँदो रहेछ। त्यस पछाडि एकैछिन अब वेट गरौँ, भएन भने आजको भ्लग एडिट गर्न थाल्छु र डेली भ्लग आउनेछ र भ्लग चाहिँ 4K मा आउनेछ। सबैले सब्सक्राइब गर्नुहोला, टिकटक आइडी पनि फलो गर्नुहोला। तातो थोक्पा खाने भयो आज। त्यसपछि यहाँसम्म चाहिँ शङ्खसभा?
यहाँसम्म यो हाम्रो यो शङ्खसवाली नै
हामी हाम्रो यो घरको तिरोतिर हामी सङ्खुवासभा जान्छौँ। यो धर्मदेवी नगरपालिका 1 हो, यो लालीगुराँस नगरपालिका 7।
ला भनेपछि सिँढीदेखि यता चाहिँ तेह्रथुम।
तेह्रथुम हो कि?
कस्तो गजबको नयाँ। र तेह्रथुम निस्किँदैखेरि यहाँ हेर्न सक्नुहुन्छ है, कस्तो बवाल, कति राम्रो क्या फुलहरू पनि यत्रो ठुल्ठुलो थुङ्गा, पातै छैन हेर्नु न, सबै फुलै फुल छ, यस्तो छ। म यहाँको ड्रोन फुटेज नलिई त म मरिगए जान्न अनि त। ल साथीहरू, रात पनि पर्न आँट्यो, अब चाहिँ रात परिसक्यो भन्दा पनि भयो। र खुलेन, मौसम खुलेन, बरु पानी चाहिँ पर्न थाल्यो, देख्न सक्नुहुन्छ यी पानी पर्न थाल्यो हैन, पानी पर्न थाल्यो। यो पाँच पोखरीमा खुल्छ र ड्रोन खिचौँला भन्दा भन्दै रात पर्यो। र गुराँस चाहिँ मैले बुझ्दाखेरि पुरै जङ्गलै रातै छ अरे क्या। जस्तो अब यहाँ हेर्नु न, यहाँ परदेखिको लिएर सबै मैले देखे जति रुख सबै फुलेको छ, यो फुलेको छ, ऊ परको यहाँदेखि लाइनै पुरै फुलेको छ नि त होइन। दामी दामी भ्यू आउँथ्यो नि, के गर्ने, मौसमै खुलेन। केही छैन, म भोलिको भ्लगमा, नेक्स्ट भ्लगमा म तपाईँहरूलाई देखाउने छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला भन्दै यो भिडियोबाट म नेपाली राइडर बिदा माग्छु। नमस्ते, बाई बाई।